त प्रतिबिम्ब,
प्रतिबिम्ब।
खाने भोग्ने सबै प्रतिबिम्ब। बिम्ब उसको साँची छँदैछ। सूर्य त थाला पर्यो, उसको प्रतिबिम्ब आएको छ नि त्यहाँ त। अनि थाल लिएर हिँड्दाखेरि सबै सूर्य हिँड्ने किन हो?
सबै घुमे चाहिँ देखिन्छ।
झै भन्न खोजेको आफू अटल छ, प्रतिबिम्ब शरीर हिँड्दाखेरि सबै हिँडे जस्तो देखियो। कुरोका कुरो यो आकाश कहीँ व्यापक, यो आकाश छुटपुट छ कि छैन?
छैन, जतासुकै
आकाश छुटपुट छ कि छैन? कहीँ छैन।
कतै छैन।
हो, चेतन पनि त्यस्तो व्यापक छ, जेमा सबैमा चेतनी भएर सदिएको। यो भनौला डाला बुटा वृक्ष भनौला, चेतन सत्ता नपाई यो चाहिँ पलाउन सकेको छ, फल्न सकेको छ?
छैन।
बिना चेतन केही काम छैन।
बिना चेतन केही छैन। हो,
त्यसो हुँदाखेरि यस्तो छ, यसलाई जान्न आफै थिम छ, तर आफूले आफूलाई जान्न सकिँदैन।
सकिँदैन।
फेरि जानेर जानिने वस्तु पनि होइन, फेरि
त्यति गहन छ क्या,
जानेर जानिने वस्तु पनि होइन। किन मलाई मोहम्म भनिराख्नुपर्छ र?
पर्दैन, पर्दैन।
गीता भन्छ कि आश्चर्यवत पश्यति कश्चिदेन मास दद्धि ततैव चान्ने आश्चर्यवत नमन सुणोति सुरुवापेन वेदन चैव कश्चित। हो कि कसरी सुनेर आश्चर्य मान्छन्, कसरी देखेर आश्चर्य मान्छन्, कसरी बोलेर आश्चर्य मान्छन्।
आश्चर्य मान्छन्। हो,
त्यो वस्तु यस्तो छ, आफै तिमी छ, आफैलाई जान्न गाह्रो छ।
गाह्रो छ। हो त, हो।
ल ल बस तिष्ठ ऊ
बस्नुपर्ने।
ल बाबु च्याउ देऊ।
छेकिनु रहेछ फेरि।
यहाँ आउनु न, यहाँ नजिकै आउनु न गुरुसितै, यहाँ एकछिन गफ गर्नु। यहीँ आउनु त, यहीँ आउनु त हजुर।
ल
त्यो आध्यात्मिक मान्छे दुईजना बस्नु त, गफ गर्नु त, दुईजना आध्यात्मिक मान्छेहरू।
जुत्ता भगाइदियो।
कहिले चाहिँ नि चिया
मेरो इतिहास बताउनु पर्यो। म जन्मेको आसाम अथवा मेघालय, मेघालय रेडीबुङ।
आश्रम कहाँ? मेघालय।
2 महिनाको म यहाँ आएँ है। 2 महिनाको आउँदा यो उसमा लिएर आउनु भएछ माता पिताले, हाम्रो मर्स भन्ने ठाउँमा, यहाँ मर्स भन्ने ठाउँ।
यहाँ पुरानो।
अनि त्यो ठाउँबाट म बढ्दै गएर 7 वर्षको हुँदा मलाई देवीको थानमा मलाई पढाउनको लागि ल चण्डीको किताब लिएर जाऊ भनेर माताजीले भन्नुभयो, मेरो आमा। भनिसकेपछि पहिला त माताजी भनिन्थ्यो, अहिले मम्मी भन्छन्, के के भन्छन्, यो छुट्टी छ, यो कति परिवर्तन भएको छ। अब त्यो हिसाब किताबले म त्यहाँ गएँ। गएर आउँदा एक दिन, 2 दिन, 3 दिनका दिन मलाई डिसेन्टरी पुरै बनायो। मलाई चाहिँ पुरा गर्यो, शरीरमा तरङ्गा दियो, पुरै गर्यो। त्यहाँ अब काटमार पनि देखियो, उतापट्टि साइडमा थियो, यतापट्टि देवीको नौदुर्गा माताको भनेर त्यहाँ महाकाली भनेर भनेको थियो। अनि त्यसपछि म बिमारी हुने, रोगी हुने, हुँदै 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 जाँदा आसाममा गइयो। फेरि 10 वर्षको हुँदा, ए 9 वर्षको हुँदा, 9-10 वर्षको हुँदा आसाममा उही मेघालयमा पुगियो। भाडामा बुवाले जागिर गर्नुभएको सेटी पुलिसमा। अनि उहाँ गएपछि अनि कारबार गर्नुपर्छ भनेर फेरि गाई के के किन्ने भनेर आमाको सक्रियताले अनि फेरि गाई पालन हुन थाल्यो। गाई पालन गर्न थालियो। गाउँका मान्छेहरू जागिर खोज्दै काम खोज्दै जाँदा रहेछन्, सबलाई गोठ दिने, पैसा हालिदिने, ठाउँ बनाइदिने, सबै गर्ने, अनि पैसा आफूले थोरै थोरै लिने भनेर बुवाले त्यो काम गराउनु भयो। 5-7वटा गोवाली गोठ बनाइदिनु भयो, जर्सी गाईहरू त्यो बेचेर लिएर आएको भयो। त हामी जिम्मेदार ठुलो हुन्थ्यो मलाई, त्यहीँ दिने त्यहीँ उ गराउने गर्दै सबैको उद्धार हुन थाल्यो। मेरो व्रतबन्ध हुने टाइम आयो। आएपछि म 12-13 वर्षकोमा व्रतबन्ध गर्दा कामाक्षी मन्दिरमा व्रतबन्ध गरियो। त्यहाँबाट आएपछि अलिकति मलाई तरङ्ग भइने दुनियाँ हुने हुँदै यताको देवीको यताको देवीको। अनि म 20 वर्षको लगभग भएँ। एउटा बिहा गराउने तरिका भयो, मलाई थाहा थिएन। बिहा गराएर दुनियाँ गराएर अनि नाम र नम्बर लेखेर सबै ठेगाना देखेर लेखेर दिएँ। म त्यो ठेगानाले ठ्याक्कै यही नवलपुरमा झरेँ। नवलपुरमा झरेँ कुडौली भन्ने ठाउँमा। त्यति बेला सहयोगी धेरै हुँदो रहेछन्, दुईटा झोला थियो, बोकेर लैदिनु भयो, केही पैसा लिनु भएन। मामाको घर झुप्री जस्तो थियो, त्यही बसियो। त्यस कारणबाट फेरि अनि घरमा आइयो, घरको कुराहरू गर्दै गइयो। यतापट्टि जग्गा रहेछ, त्यहाँ हेरियो, त्यहाँ हेरेर बसेर अनि त्यहाँबाट 2-4 महिनापछि त्यहाँ भान्जा बाबु भन्न थाल्यो। मामा बस्नुहुन्थ्यो, गाँजा तान्नुहुन्थ्यो, माइला मामा भन्ने। अनि त्यसपछि जम्मैले भान्जा बाबु भन्न थाले। अनि त मलाई त्यहाँ चाहिँ पानी ल्याउन पर्यो, त्यो खोलाको भोटी खोलाको पानी ल्याउन पर्छ, ल जाम भनेर जम्मै गाउँ लिएर गएँ। म अग्रसर हुने साइकल लिएर गएको थिएँ, ढुङ्गै ढुङ्गा यस्तै ढुङ्गै ढुङ्गा त्यस्तो साइकल लिएर गएको। उहाँ गएर फिता ल फिता पारिपट्टि लान पर्यो भनेको, खोलो त सानो सानो थियो, सकिन्छ भने म गएँ, फिता लिएर गएँ। त्यो गएको थाहा छ, अनि यता आएको मलाई थाहा छैन। त्यो साइकल पनि लिएर आएको मलाई थाहा छैन। घरमा माथि एउटा सुत्ने ठाउँ थियो, खरको झुपडीको घर थियो, दुई तला थियो। त्यहाँ आमाले चाहिँ यो किन 12-1 बजे आएर सुतो, के भयो यसलाई भन्यो भन्दाखेरि मलाई त पुरा पर्दा टाँगेर, त्यो पर्दा टाँग्छ नि उसको के अरे यो बिहा पूजा आजको हो, त्यस्तै टाँगेर झिल्लीमिल्ली पुरै भइरहेको थियो। त्यही मौकामा लिस्नुहुन्थ्यो पहिला, त्यो लिस्नबाट ठ्याक ठ्याक गर्दै माताजी जानुभयो। जानुभयो त झर्ले पुरो बिजुली चम्के जस्तो देख्नुभएछ। देखेपछि म त्यहीँ कामेछु, उटुटुटुटुटुटु कामेर म भनेको यस्तो यस्तो चिज हो, राउकोटको देवी भने पनि संसारी माई भने पनि देवी देवता जुन भने पनि मै हो, शिकारी भने पनि मै हो, जम्मै मै हो। तर यसमा चाहिँ तैँले गुरु स्थापना गर्नुपर्छ, गुरुको काम गर्नुपर्छ, गुरु मानेर काम गर, त विश्वमा प्रख्यात हुन्छ भनेर भन्नु। अनि यहाँ विश्वले मान्ने ठाउँ हुन्छ भनेर चार ठाउँमा मैले जे जे बताएको थिएँ त्यो त ढाँकमा बताएको त्यही त्यही भयो। शिवलय विश्वले मान्ने त्यहाँ भयो, अनि त्यहाँ देवीको थान पनि भयो। इच्छा नागेश्वरी भनेर मैले स्थापना पनि गराएको थिएँ त्यहाँ। अहिले त बाटाले फाल्यो, शिला लिएर आएर तिनको नामबाट कोही उहाँ नारायणीको नजिकमा राखेको छु, कोही यता राखेको छु। आज पनि सानो शिला ल्याएर त्यो शिवलिङ्ग उसमा राखिदिएँ। मेरो योजना थियो कि त्यहाँ मलाई देखाउन थाल्यो, फेरि मेरो ध्यान सुमरणहरू चलाउनको लागि महानन्द महात्मा मानव धर्मको हुनुहुन्थ्यो, उहाँले चाहिँ ज्ञान वेदको शास्त्र यो हो यो हो भनेर उहाँले बताउनु भएको थियो। तर गुरु यहाँ आउनुहुँदो रहेछ, सबैको गुरु, सबको गुरु यहाँ छ, जसले पनि त्यही भन्छ, के छ त भनेर खोजी गर्दा गर्दै अहिले गुरु जो जसले यी मानव धर्म राधे राधे के के भनेर भनेको छ नि, विश्वमा लाने अनि दोकान खोलेर चट्ट खाने बाटो त्यो बनाएका रहेछन्। यो हाम्रो नाथ समुदाय हो, यो पृथ्वी नाथ समुदायको पृथ्वी हो, ब्रह्माण्ड हो। यो ब्रह्माण्डमा सबै शिवको शक्तिबाट चाहिँ चलायमान छ। र यो बीचमा के भइदियो भन्दा यिनलाई परिचालन गर्नको लागि सत्य द्वापर त्रेता कली मेरा त्यतिसम्मका वचनबद्धता पुरा भइकन अहिले खरबौँ खरब अगाडि बढेको मलाई महसुस गर्छ। र यहाँको पनि देखायो, मलाई त्यहाँको पनि देखायो। शक्ति रूपा संस्थिता भनेर यहाँ देखाउँछ, शिव शक्ति स्वरूपा संस्थिता भनेर त्यहाँ देखाउँछ त एकानन्द गुफामा। अनि त्यहाँबाट यो ब्रह्माण्डभरिको पुरै पुरै देखाइरहेछ। अब यो देखाएपछि मैले आज तपाईँलाई कुरो खोलिदिएँ, यो नाथ समुदायको भएको कारणले र यहाँ विश्व ब्रह्माण्डमा पनि थाहा होस्। पहिला बिचमा के भइदियो भन्दाखेरि असुरहरूको बढी बाहुल्यता भएर देवी देवताका मठ मन्दिरदेखि लिएर सम्पूर्ण फाल्ने, उखेल्ने, बिगार्ने, मार्ने यो चाहिँ चल्दै गयो। त्यति बेला पनि चल्थ्यो, अहिले पनि चल्यो। अब उसको भाग्य त्याग तपस्या के थियो त्यही अनुसार ल्याएको हो है। त्यो अनुसारबाट अहिले आएर मलाई चाहिँ कम्पनता मैले कन्ट्रोल गर्छु सबै। यो मैले अघि भनेको पनि त्यो महामन्त्र हो, त्यो जपेर हिँड्नु संसार जम्मै आफ्नो हो। यो ब्रह्माण्ड हाम्रो हो। घर कहाँ हो भन्दा म अहिले 12 ठाउँमा सरेको छु, 12 ठाउँमा बसाएको छ। उयो भगवान्को कृपा हो, म आफै चाहेर भएको होइन। र मेरो छोराछोरी दुईटा छोरा एउटा छोरी हुन्, यी पनि सबै सम्पन्न हुँदै गएका छन्। अब त हामीले यो मठ मन्दिरहरू यो देखाएको ठाउँमा त पुग्नुपर्छ एकचोटि। यो त हाम्रो शक्तिशाली ठाउँ हो।
भनेर यो विश्वले प्रख्यात हुने ठाउँ यो पनि हो, त्यो एकानन्द गुफा पनि हो। अब यी दुईटामा एउटा अब असुविधा भयो भने यो केबुल कारको उहाँको र यहाँको एउटा त्यस्तो व्यवस्था भइदियो भने त यो त चमत्कारै चमत्कार, चाइनाभन्दा यो सबै विश्वभन्दा माथि उठ्छ। अब विश्वभन्दा माथि उठेको चिज पनि यही छ। अब मान्छेको जन्म पनि यहीँबाट भएको हो, देवी देवताको जन्मस्थल पनि यहीँ हो र यहाँबाट इसाईहरू भए, यहीँबाट मुसलमानहरू भए, यहीँबाट सबै धर्मावलम्बीहरू भएर बाहिर बाहिर गएर म यस्तो उस्तो भनेर त्यो खाएका छन्। अब महापुरुषहरू जन्म भए, बुद्ध पनि महापुरुष हुन्, इसाई पनि महापुरुष हुन्, यी सबै महापुरुष हुन्। यी हामीले महापुरुषका पछि मात्रै लाग्ने होइन। भगवान अजर अमर अविनाशी चिज के हो त्यसमा खोजी गरियो भने जस्तो तपाईँहरू जस्तो व्यक्तित्वहरूबाट के बनाउनु ल धन्यवाद। र त्यो भएको हुँदा तपाईँ हाम्रो दर्शन भेट गराउने पनि उनै हो। यो मैले चाहेर आएको होइन, उनले चाहेर हाम्रो चाहिँ विचार मात्रै भएको हो। यो भौतिक आँखाले तपाईँ हामीलाई यहाँ दर्शन भेट पाइयो, आध्यात्मिक मार्गबाट यो विश्व ब्रह्माण्डको महाशक्तिशाली ठाउँ हो। मैले बुझेको त्यही।
हो, एकदम एकदम सही भन्नुभयो। अब हजुरले यहाँ गुरुबाट के बुझ्न चाहनुहुन्छ?
तपाईँलाई लगाइदियो।
यता गुरुबाट हजुरको कुरा राख्नुभयो होइन, अब यसमा गुरुबाट हजुरले अझ के बुझ्न चाहनुहुन्छ यो ठाउँमा आएर?
म मेरा कुरा यत्रै 12-13 महिनाको कति हो
हजुरले लाउनुहुन्न टिका?
आमाले कोर कहाँ सुताउनु हो
छोड्ने गुरुलाई
अनि कता जानुभयो आमा थाहा छैन।
लाउनुहुन्थ्यो टिका लगाएर त्यो पैसा दियो
टिका लगाएर राख्नु के
अनि कोर कहाँ सुताएर कता जानुभयो, घाँस दाउरा कता जानुभयो।
हातमै दियो। ल ल ल
अनि
टिका?
अलिअलि दक्षिणा पनि छ।
मलाई त्यो कोर्काबाट निकालेर एउटा जोगी आउनुभयो, पिताम्बर भिरेर लाएर जोगी आउनुभयो। गोजीले मलाई कोर्काबाट निकाल्नुभयो अनि हात आइसे लिएर उहाँलाई मैले हेरेको छु, मलाई उहाँले हेर्नुभएको छ।
चिया ल्याउनु भएको त।
5-6 महिनाको बालखा लिएर हिँड्नुभयो, 5 मिनट जति, 5-7 मिनट घुमाउनु भयो। अनि फेरि कोर्का ल्याएर छोड्नुभयो। त्यो बेला आमाले देख्यो भए के गर्नुहुन्थ्यो? सोतामा जोगी पनि छैन, त्यही अन्तर्जान कता भयो कता भयो। यो फेरि पिङ हालेर केटाले खेल्ने पनि हुन्छ है, पिङ हालेर मलाई त्यहाँ खेलाउन राख्नुभएको। आमालाई दुःख दिइराख्ने घरिघरि के के, अनि पितो त्यहाँ झुन्नी भनेर पिङ हालेर आफू यताउति लाउनु भयो। त्यहाँ अरू मलाई च्याप्प समाउँदै, मैले लात्तले ढ्याक्क हिर्काउने, उनीहरूले फेरि च्याप्प समाउने, लात्त ल्यात्त फेरि च्याप्प समाउने, यस्तो भएको त्यत्र उमेरमा क्या मलाई
पानी चाहिँ झोला नलिजाने है। झोला नलिजायो है अरू। यता माना
त्यस्तो अवस्था आएको। त्यसो भए अब यी कुरा अब यी आफ्ना कुरा हुन्। अब यो यहाँ सक्ने व्यक्तिले बाटो ढलान गर्ने, पिच गर्ने क्या, पिच गरिदियो भने अन्त गरेको र यहाँ आधाको तिन भागको 4 भाग यता फरक गरिदियो।
ठिक छ, हजुरले भनेको कुरा एकदम ठिक हो। हामी त्यही कुराको गुनासो गर्दै आएका थियौँ। अब पहिला पहिला असुरहरूको राज्य थियो, यो अलिकति केही सीमितमा कमजोर हुँदै गएको छ, आफू आफै लडेका छन्। तर अब केही सत्य आएको छ, अब कल्पना शक्ति तपाईँ हामीको यहाँ लागू हुन्छ।
लडेको छ।
र यसैमा यहाँ हाम्रो बाबु चिरञ्जीवी र म गाडीका बाबु यही कुरा गर्दै आएका थियौँ है।
यसमा बाटो पिच भइदियो भने यो त सबै देश विदेशले मान्ने ठाउँ हुन्थ्यो, यो चमत्कारी ठाउँ भन्ने आइयो।
पहिलाको लागि यहाँ धेरै भएको छ। म आउँदाखेरि जस्तो थियो नि यहाँ, त्यस्तो अलिक परिवर्तन भएको छ, केही छैन छ।
होइन, अहिले धेरै राम्रो छ।
गुरु मूल गुफा त्यही हो, उपल्लो पहराको। सातु सातु खाने, 2 दिन बिराई खाने, 3 दिन बिराई खाने, 4 दिन बिराई खाने, फलफुल खाने, त्यसो भए त्यो मूल गुफा हो त्यो।
अब मेरो चमत्कारको कुरा गर्नु।
अर्को कुरा पर्छ हामी फेरि यहाँ नुन लिन थाक्खोला जानुभएको, नुन लिन थाक्खोला जानुभएको क्या, नुन भारी पर्खनु, नुन भारी लिएर आउनुभयो फर्केर, अनि कालिया नुन भारी फल फालेर वनतिर बस्नुभयो।
अनि यहाँको नाम इतिहास, इतिहास।
नुन भारी कालिया फालेर वनतिर बस्नुभयो। जब जीवन अवस्था अलि उमेर अवस्था उतो उतो कता कता बिताउनु, कसरी बिताउनु आफै जान्नुहुन्छ। अनि मदी पनि आउनुभएछ, मदी यताका भौतहरू चाहिँ नि जानुभएछ नुहाउनलाई, गङ्गा नुहाउन हुन्छ। तिम्रो डर यहाँ बस्न दिन्छौ मलाई भन्नुभएछ। झोला सोला फासै बोकेर लिएर आएको।
नाम पहिले डरे थियो, डरे डरे डरे।
दहरा ऋषिको त पहिल्यै सकियो। दहरा ऋषि कति बसे, के के कसैले रेकर्ड गर्न सकेन। कति वर्ष बसे, कति तपस्या गरे, कसैले। दहरा ऋषिले त्यो कल्पित नाम दहरा ऋषिले तपस्या गरेको, दहरा ऋषि दहरे अपन दहरे भन्ने नाम रहेको, यसको नीलकण्ठ पर्वत,
खास यसको नीलकण्ठ पर्वत होइन,
नीलकण्ठ पर्वत, नीलकण्ठ पर्वत, नीलकण्ठ पर्वत, सिद्धेश्वर महादेव त काली शक्ति थिए। काली शक्ति अहिले भनिसके हरिहरि भन्न हुँदैन, त्यस्तो शक्ति यहाँ छ का।
सिद्धेश्वर महादेव काली शक्ति।
त्यसो भए यो अनि यहाँ आउनुभएछ, यहाँ बस्नु ओडारमा खालि ढुङ्ग परायो त्यो केही पनि होइन, बसेर भुल्लो पहिलाका पहिला पहिला उठिएका भोटे भोटे भुल्लाका भोटे भुल्ला तिनी ओढेर आउनु, त्यही बसेर ओढ्ने, कसैले यहीले दिए खाने, कोही घोडी काठका गेडा टिपेर खाने।
चिया खाने हो।
त्यहाँ बस्नुभयो 37 वर्ष बस्नुभयो त्यहाँ। उहाँ 37 वर्ष बस्दाखेरि उहाँको समाधि लागेछ। अनि समय राखेर अनि उहाँ समाधि राखेका यहाँ आउनुभएछ।
ए अँ
यहाँ आउँदाखेरि बस्न खोज्नुभएछ 2-4 दिन पहिले। अन्त छैन यता उहाँ पुग्छ फलाना जग्गा पुग्छ, यहाँ न जाऊ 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 गइहाल भएर भन्नुभएछ। दुईटी आउनुभएको थियो। अन्त एक रात बस्न उसको पहरामा पनि बस्न खोज्नुभयो रहेछ, दिनुभन्छ। अन्त निक्ले जानु तल जाँदाखेरि यहाँ त्यता गति पनि देखेको अरे आउँदै रहे भएर भन्नुभएछ। अनि बुढा दिस बुढा बसेर बस्न दिने भनेर जानुभएछ। त्यसै 13 दिनका चाहिँ 2-4 दिनका बितिसक्नुभएछ।
ए
उहाँ बितेका चाहिँ 13 दिनका दिन यहाँ आउनुभएछ।
ए अँ
त्यहाँ बसेर म आउँदाखेरि 6 वर्ष भयो भन्नुहुन्थ्यो उहाँले।
कुमारी पाण्डे।
कुमारी भाइ म आएको 6 वर्ष भयो भनेर भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि त्यसरी यहाँ त्यति आएर बस्नुभएको।
मैले खाऊ चिया।
यसको परिवर्तन हुँदैछ, बन्दैछ, कहाँसम्म हुन्छ भन्ने कुरा
यी आएको काठमाडौँबाट कि अन्त्य कतैबाट आउनुभयो यहाँ?
को यहाँ थाहा काजी खलक हो क्या,
ए
बालकुमारी पाण्डे काजी खलक थाना हो।
थानाबाट।
8 वर्ष विवाह भएको, 12 वर्षमा विधवा हुनुभएको। अनि घर पनि नबस्नु भएको, माइत पनि नबस्नु भएको, वनमा नै हिँड्नु भएको।
ए विरक्ति भयो, कुरा आयो, त्यस्तो भयो।
त्यस्तो थियो।
अब एउटा चमत्कारी कुरा हजुरलाई, अब यहाँ त आइयो, आउँदा यो हाम्रो गुफामा जाने भनेर त प्रतिज्ञा थियो, यहाँ पनि आउने प्रतिज्ञा थियो, अझ नवग्रहणी जान भ्याएसम्म भन्ने कुरा थियो। सामानहरू त्यही अनुसारको किनेर हामीले धुप ध्वजाहरू लिएर आएका थियौँ। मैले यत्रो सानो सानो पनि शिला लिएर आएको थिएँ नारायणीबाट, नारायणी देवघाट तटबाट, कालिकेर मिसिएको ठाउँबाट। अनि एउटा त हुँ राखेँ पनि जेउला बनेर, अनि एउटा अब यहाँ माथि उता लडेर राखियो, होइन उहाँ होइन यता, यता उ गरियो।
माथि उहाँ जानु हो। ए
अब एउटा झन्डा पनि थिए, तिनवटा झन्डा पनि थियो।
एउटा कुरा, यी सबै उहाँका अङ्ग उहाँका जाने शक्तिले बनेका हुन्। यसको चाहिँ नि यो लिङ्गाकार यसको बयान गर्न पनि हुन्न, बयान गर्न सकिन्न। म नअडिएको मान्छे 54 वर्ष भयो यहाँ बसेको। गाउँ पनि अलि टाढा, चारैतिर वन। आजभोलि त धेरै सुख छ, पानी बोकेर पानी बोक गाउरीमा बोकेर तल ल्याएर खाने, फेरि यताबाट बौद्धै थिए।
म यो पनि बताइदिन्छु। अनि
पानी अहिले त आएछ, पानी आज 450 मिटर तलबाट तानिएको छ।
आउँछ
अहिले अस्ति चट्याङ परेछ, मिसिन फाल्यो त मसिन नबनाइकन नआउने भयो। त्यसो टङ्किया त छ, पानी भरि छ अहिले भन्ने कुरा छन्।
त्यस्तो। अनि मनोकामना भन्दा माथि सत्यदेवीको जिब्रो पतन भएको बक्रेश्वर भन्ने ठाउँ, त्यहाँ पुगियो। त्यहाँ पुगेर दर्शन गरियो, पूजाआजा गरियो। गरिसकेपछि त्यो चमत्कारी हेरेँ, यत्रो पानी झरेछ यतापट्टि त पानी त्यहाँ छ, पानी पनि चिसो यति राम्रो खाने, गर्मीको समय थियो, सर र भने जस्तो छ, हावा पनि कति राम्रो छ, गुराँसहरू फुलेको छन्। अनि पुजारीलाई मैले सोधेँ, पुजारी त अब विभिन्न जातका भए पनि एउटै हो मान्छे। सोधेको उहाँ मगर हुनुहुन्थ्यो कि गुरुङ के हो? अनि उहाँलाई सोधेँ, सोधेको त यो पानी कहाँबाट आउँछ, कहाँबाट ल्याएको भने, होइन नि हजुर यो त अटोमेटिक हो। त्यहाँबाट मनोकामना भन्दा अझ त्यति गएपछि कति टाढा होला, कति चुरचुरामा त्यहाँ पानी त्यत्रो आएछ। अरे यो पानी कसरी आयो, के कारण थियो यहाँ भनेर मेरो पढाइमा सोध्न थालेँ। आँखा चिम्लिने, बत्ती बाल्ने, नुहाइधुवाइ गरेर चट्ट बसेपछि सोध्ने हो। पुरा कल्पना गरेको त यो नदी नाला अनि नारायणी यी गङ्गाहरू जति पनि छन् नि, ब्रह्मपुत्र, यी सागरहरू गएर कहाँ जाने, सागरमा मिसिने। त्यो सागर त भरिएर त आएको छैन, कहाँ जाँदो रहेछ भन्दा हाम्रो यो कल्पना गरे भन्दा पनि यति हो यति भन्ने ठाउँ रहेछ, त्यहाँ मान्छे पनि जान सक्दैन, क्यामेरा पनि जान सक्दैन, त्यसको पेजले माथि आउँदो रहेछ।
चारैतिर कल्पना चारैतिर जाने
ए त्यहाँबाट रिटर्न भएर फर्केर त्यो मूल माथि आउँदो रहेछ।
अनि माथि आउँछ प्रेसरले
राखे।
भनेपछि यो हजुरको र मेरो कुरो मिलो के।
मोटाउँदो रहेछ। ठ्याक्क ठ्याक्क
यो जस्तो अब हल्का बर्खामा त ठुल्ठुला मूलहरू उठ्छन् नि, जब यो पृथ्वी ढल्किन्छ नि, त्यो पृथ्वी ढल्केपछि अहिले पानी यस्तो छ, अब पानी यतापट्टि भएपछि त्यो पानी फेरि यताबाट यसरी आउँछ कि यता उता ढल्केर, अनि त्यसरी निस्कने हो कि त्यो चापले
मिलेन, गणित मिलेन।
त्यसको प्रेसरले
प्रेसरले।
1 डिग्री मात्रै ढल्को भने त पृथ्वी नै सकिन्छ यार।
होइन, ढल्किने भन्नाले पृथ्वी त्यति मात्रै उहाँको पाखो ढल्किने होइन नि, पुरा पृथ्वी ढल्किने हो नि सर।
0.00 मिली सेकेन्ड ढल्किँदाखेरि यत्रो भूकम्प जान्छ यहाँ।
होइन, हजुरले त्यो चाहिँ अर्थ अलि बुझ्नु भएन, त्यो चाहिँ अर्कै बुझ्नुभयो क्या। ढल्किने भने भित्र र त्यो ढल्केको होइन कि पृथ्वी आफ्नो अक्ष र कक्षामा यसरी घुम्छ होइन, पुसमा
पहिला यो
प्रेसर,
यसरी जान्छ
हाम्रो
त्यो पानीको प्रेसरले
होइन,
गणित र यो गणित मिलेन क्या, मिलेन
आउने हो।
अनि तपाईँको पुसमा यसरी आउँछ कि असारमा यसरी आइसकेको हुन्छ कि, यसरी गयो यसरी जाँदा त यसरी आइसकेको हुन्छ कि, त्यो हल्लेर भित्रबाट आएको होइन कि सूर्यको अक्षांशसँग त्यो चाहिँ बटारिने हो क्या, त्यो गुरुत्व आकर्षण
जम्मै त्यही हो। गुरुत्व आकर्षणले कति पनि हल्लाउन दिँदैन क्या सर।
अब
तपाईँको चन्द्रमाको र होइन सूर्यको गुरुत्व
यो जुन छ नि गोल खालको
होइन, ती कुरा हामीले नगरौँ।
आकर्षणले समुद्रलाई फरक पार्छ क्या, त्यस्तो हुन्छ।
अब उनले आफ्नो अंशांशी, उसका अंशांशी उसले उसैले गर्छ। किन छलफल गर्नु पर्यो हामीले?
हो परेन,
उसैको स्वरूप हो, खुवाउने पिउने उही हो।
जसरी जसरी मिलाउँछ मिलाउँछ।
उसले जसरी मिलाउने मिलाउँछ।
हाम्रो जिम्मेवार होइन, हामीले त हेर्नु मात्रै।
एउटाले भनेछ म केही खान्न भने झोतारभित्र बसेर बसेछ क्या, अनि कता कति आएर मुखमा रोटो कोचाएर दिएछ। मुसुक्क हाँसेछ। किन हाँसी?
यस्ता पनि ल्याएर राम्ररी खुवाउँदो रहेछ।
तैँले खुवाएको होइन क्या, रामले खुवाएको भनिदियो। अब राम त्यसको उसमा पसेर गएर लगाएर खुवाउने, खुवाएको त अर्कैले हो नि भन्नु त्यस्तो हो।
ल, एकदम दुईजनाको चाहिँ राम्रो गफ भयो, एउटा इतिहास पनि भयो। मैले यहाँ रेकर्ड पनि गरेको छु, पछि हजुरहरूले हेर्नु होला मोबाइलमा, होइन, त्यहाँ म हालेको हुन्छु।
चाहिने राख्नु, चाहिने राख्नु, नचाहिने नराख्नु। हाम्रा अब
मैले राम्रो छ, कुरो राम्रो छ, सबै राम्रो छ, भयो।
बालकथा जस्तो पनि भयो। अब यो सत्ययुगमा नि हामी थियौँ, द्वापरमा पनि थियौँ, त्रेतामा पनि थियौँ, कलियुगमा पनि छौँ। अब हुन्छौँ हुन्नौँ, कति पुग्यो पुगेन, त्याग तपस्या आमाका गर्भमा छँदा।
यो खानुहुन्छ खानुहुन्न हजुरले?
अब हजुरले यो त बार्या छैन,
हो खानु ल।
मैले माछा मासु खान्न,
मलाई त्यो कुरै न त्यो कुरा गर्ने कुरा हुन र माछा मासु गर्ने कुरा हुन, त्यो छोडिदिए गयो परेछ त्यो जलाइयो।
होइन होइन,
अब यो खानु चाहिँ खानु हो कहिले हो त्यो म बाबुले दिएको थियो, मैले हजुरलाई राखेको अहिले।
यो कहिले कता
हो हजुर, खानुहोस् प्रसाद,
हजुरले खानुहोस्।
किन म होइन चिया भइसक्यो।
टाँसी त खाने, टाँसी ल जसै अनि हो
यो केटाकेटीलाई लैदिनु पर्ला जुत्ता गुरुको।
गुरुको प्रसाद लगाइदिनुहोस्, झोला हाल्नुहोस्।
यहाँको अधिपति त हजुरै हो नि, हामीले देख्दा भौतिकको आध्यात्मिक पो उयो।
होइन, अध्यात्म पनि उहाँसँग जोडिएको हुन्छ, किनभने उहाँ स्थापित भएर बसेपछि सबभन्दा ठुलो अध्यात्म भनेको जिउँदो हो।
यो रानी चाहिँ यो नाति नातिनालाई दिन हुन्छ,
अहिले उहाँ साक्षात् उहाँभित्र चाहिँ जिउँदो शरीर हो नि त, होइन? व्यापक त हुनुहुन्छ त नि परमात्मा, तर अहिले जोडिनु भयो उहाँसँग क्या।
दिनु पर्छ।
मैले त्यसरी बुझ्छु है।
अब भगवानको चमत्कारी सोध्दै खोज्दै जाने हो भने हिजैको चमत्कार के छ भन्नुहुन्छ भने एउटा सुन्दै जाने हिजोको। अब त्यहाँ गइयो, गएर दर्शन पनि गरियो, बसियो पनि, ध्यान पनि गरियो, सुमरण गरियो, सबै त्यहाँ गर्ने बुझियो। बुझिसकेपछि अब बक्रेश्वर के अरे यहाँ डहरेदेउराली त जानु पर्यो, अब कसरी जाने भन्यो भन्दाखेरि त गाडी छैन। उसलाई सोधो 20,000 भन्छ, उसलाई सोधो 10,000 भन्छ, उसलाई सोधो के भन्छ, यो रिजर्भ पो लिएर चाहिँ हिँड्ने भन्छ। हामी दुईजना चारजना जाने भन्ने कुरो। अब ल भइयो, अब के गर्ने भन्दा क्यान्सल क्यान्सल भने जम्मा 14 जना आएको थिए। 14 जनाले क्यान्सल भन्न थाले। भने त अब क्यान्सल गरेको त छैन, क्यान्सल गर्ने हो भने त भगवान्सँग पिछा माग्नु पर्यो, त्यहाँ पनि जान्छु भनेर आएको। हे भगवान् ढाँटिने भइयो, अब के गर्ने होला त, अर्को पटक आउँदाखेरि गर्ने हो कि भन्ने कल्पना मात्र राखेर त्यो फुल प्रसादहरू त्यो सबै यताको र उताको लिएर हातमा यसो गरेँ। गरेर बाहिर निक्लेको मात्रै थिएँ, त्यो निक्लिने बित्तिकै ठ्याक्कै उहाँ हाम्रो बाबु उहाँ त्यो गाडी लिएर पुगे। अनि त्यहाँ पुगेपछि त हामी जसरी हुन्छ त्यसरी त्यहाँ हामी उपस्थित हुन्छ।
यो ल हुन्न हजुरले
यो
प्रसादी हुन्छ ल लानुहोस्।
प्रसादी हुन्छ बाबुहरूलाई सबैलाई,
हजुरलाई धेरै कुरा मिल्यो त।
अनि यो सबैलाई मिल्ने हो के अरे भने के फुटालै दिनुहुन्छ
ल एकदम ल खुसी लाग्यो। यस यत्तिकै सम्झना भएपछि बेसकै हुन्छ।
आउन मन लाग्यो।
गणित मिल्न पर्छ क्या,
गणित मिल्नु पऱ्यो, गणित मिलेपछि यस्तो हुन्छ, सबै कुरो मिल्छ के, होइन ऋषि सर?
गणित मिलेपछि यो मिले,
एकदम राम्रो भयो। ल अब
गणित मिलेन भने यो मिल्दैन।
होइन।
यस यहाँको विकास हुनु पऱ्यो, यहाँ बाटो बन्न पर्छ।
उहाँले मेरो पावर पनि हेर्नुभयो, उहाँको पावर पनि मैले हेरेँ। हामी बाहिर कुरा पनि गऱ्यौँ फेरि तपाईँहरूलाई पनि, तर हामी भित्री कुरा पनि हामी हेरिरहेछौँ।
हो, बाहिरी नि भयो, भित्री नि भइसक्यो कि फेरि भयो। हो
यो यति पावरको छ, यो यस्तो छ, कपडा यस्तो लगाए पनि भन्ने भयो। ल यो राख्ने झोलामा